प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् रे राजेन्द्र खड्कीजी, के कारण भन्नुहोस् न त।
तपाईँलाई कति मन होइन होइन, तपाईँलाई छ है मलाई भन्दा। म त सेतो कागज बाङबाङ बोल्छु, तपाईँले लुगाइरहेको छ त्यो चाहिँ।
होइन, मैले कस्तो केटासँग तपाईँलाई चाहिँ विवाह होस् भन्ने चाहना हुन्छ, रुचि हुन्छ?
हजुर जस्तो ऋषिजी, एकदम राम्रो, यस्तो वक्ता, यस्तो प्रेजेन्टेबल मान्छे, एकदम कन्फिडेन्स भएको मान्छेलाई ठ्याक्कै यस्तै।
भाउजू रिसाउनु, मेरो बुढीले झेल्न सक्यो।
होइन,
म त बाङबाङ बुङबुङ बोल्छु कि। अनि मलाई त्यो भनेपछि मेरो ससुरो पनि 10-12वटाको श्रीमान, मैले भने म
तपाईँले दुईवटा मात्र बिहा गर्नुभयो नि त।
बिहा त दुईजना नै, अरू कति कति तपाईँको कति त भाउजू डराउनु, तपाईँ सबभन्दा हामी कोसँग डराउनु थाहा छ?
होइन, छैन,
हाम्रो बुढीसँग डराउँछ। यो
समय नै छैन राजेन्द्रजी, लभ गरेर नि।
कहाँ त्यो नभनौँ न,
तपाईँलाई धेरै युवतीले चाहिँ म राजेन्द्र खड्कीलाई चाहन्छु भन्छन् होइन?
यहाँ लेख्ने छ, लेख्नेहरू पनि छ।
लेख्ने छ है।
अस्ति एकपल्ट म र मेरो मिसेस चाहिँ सपिङ गएको, एउटा बहिनी आएर झुन्डियो। अब मेरो बुढीलाई चाहिँ के भयो भने, ल अब त घाँटीमै झुन्डियो, मेरो बुढी त तर्स्यो। मैले यसो हेरेँ, त्यो बहिनी फेरि कामिरहेको थियो। मेरो बुढीको आँखा झन् ठुल्ठुलो छ नि त, यसो हेऱ्यो मलाई, म त के गर्ने के गर्ने। अब यो मैले के एकैचोटि माइन्ड फास्ट भयो भने मेरो बुढीले यो चाहिँ झुन्डिन, हाम्रो नेवारीमा छ कि कुनै केटी चाहिँ एकदम झुन्डी नै आउँछ भने झुन्ने यही होला भन्यो। पछि 4-5 जना केटा उनीहरू पनि झुन्ड्यो कि। त्यसपछि मैले केटा मेरो फ्यानहरू भने थाहा पाएन मेरो बुढीले पनि।
छक्क पर्छु भन्ने छ, छक्क पर्छु।
ऊभन्दा दक्षिणतिर हामीले के यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको
हेर्नुहोस् है, भैँसी एयरपोर्टमा मन्जु, यस्तो अवस्था छ, यस्तो अवस्था छ Manju, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ।
ल हस् हस्, thank you. ल
आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी। एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ। हेर्नुहोस् मन्त्रीज्यू, देख्नु होइन तपाईँले?
हो एकदमै, त्यही भएर त मैले भने नि त, मलाई यो थाहा थिएन कि यो समितिमा कसरी कुरा उठाएको थियो, जुन हिसाबले समितिमा कुरा उठाएको थियो त्यो यथार्थ यहाँ आउँदै गर्दाखेरि यथार्थ चाहिँ देखियो। जुन यो हामी अहिले पनि यो भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको दक्षिण साइडमा छौँ। यो जुन पछाडि देखिराख्नु भएको छ त्यो हामीभन्दा उत्तर साइडमा हो। अब यतातिर हेऱ्यौँ भनेपछि यो इन्डियाको बोर्डर यतातिर हो। तर यो जग्गा यो के अरे ऊभन्दा दक्षिणतिर हामीले के अरे यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको छैन।
चिनिया लगानी बालुवामा पानी भन्ने मान्छे म हो। बालुवामा पानी, चिनिया लगानी।
तपाईँको सुन्नुहोस्, बालुवामा पानी त यस्तो छ, जिन्दगानी यस्तै हो नि। बालुवामा पानी हालेपछि के गर्नुहुन्छ पनि नेताहरूले खुट्टा फालेपछि हो कि ल भन्नुहोस् त।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा? आज एउटा कुरा मलाई बताउनुहोस् त, सही कुरा बोल्नुहुन्छ नि तपाईँ होइन? हाम्रो देशको हितमा छ एमसीसी, ठ्याक्कै भनिदिन सक्नुहुन्छ?
एउटा प्रश्न किन सोध्नु? सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नु? म प्रचण्ड हो किन भनेको थियो? किन सोधे? मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु? अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र? सोध्ने होइन नि। म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ? अर्को यो अलिक तरिकापूर्ण प्रश्न पनि भएन।
नागरिकता बेच्ने शर्तमा पैसा लिने तपाईँ, छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ, आदित्यनाथको फोटो तपाईँ प्रदर्शन गर्ने अनि दोष चाहिँ हामीलाई दिने।
26वटा परिवार छ, चोर्न मात्रै सिकायो, चोर्न मात्रै सिकायो यहाँ।
फेरि त्यही कुरा।
तर 26वटा परिवारले नेपाल बनाउन सिकाएन, देश बनाउन सिकाएन।
तपाईँ म अगाडि छु, मेरो कुरा गर्नुहोस् न पहिला।
कहाँबाट देश बनाउनु?
अरू
उनीहरूको
देश बनाएको
मैले के चोर्न सिकाएँ भन्नुहोस् न।
भूमिका छैन देश बनाउन, उद्योगपति व्यापारीको भूमिकै छैन त।
आज देश बनाएको उहाँहरू बनिनु भयो, उहाँहरू राम्रो गाडी चढ्नुहुन्छ, राम्रो घरमा बस्नुहुन्छ। हेर्नुहोस् त, हेलो साथी, यहाँ सुन्नु न, यी राम्रा राम्रा ठाउँका जग्गा कसका उहाँहरूका, राम्रा राम्रा दरबारमार्गका जग्गा कसका उहाँहरूका, राम्रा राम्रा होटल कसका उहाँहरूका, राम्रा राम्रा चिज सबै उहाँहरूलाई चाहिने, पैसो जति सबै उहाँहरूलाई चाहिने, नेपालीका बिजनेस सबै खोजिसक्नुभयो उहाँहरूले।
के यस्तो कुरा गर्नुहुन्छ? तपाईँ के झोपडीमा बस्नु भएको छ?
नेपालीको अब एउटा त्यो सुरज वैद्यको टोइटा छ, त्यो पनि कुन दिन खोसिन्छ है।
यस्ता कुराको कुनै छ ऋषिजी, यस्तो कुराको के जवाब दिउँ म?
तपाईँ एउटा कुरो के छ भने यो तपाईँ हेर्नुहोस्, ललिता निवास बाल मन्दिर हेर्नुहोस्, एकछिन एकछिन, बाल मन्दिर कसले गरेको?
तपाईँ आफ्नो लोन तिर्न चाहनुहुन्न, त्यसैले चर्को स्वरमा बोल्नुहुन्छ।
कुन म लोन तिर्न चाहन्न, मैले कसरी तिरेँ?
होइन त आज कति दिनदेखि तिर्नु भएको छैन।
मेरो सिसिआइसीमा देखाउनु न, ओभरड्यू देखाउनु न।
होइन, तपाईँले सेना खडा गर्नुभयो, मैले ब्याङ्क वित्तीय संस्थाबाट
सेना त गर्छु, मेरो ताकत छ गर्छु, तपाईँ पनि छ भने गर्नु न।
तपाईँ ब्याङ्कको लोन नतिर्ने, कालो मुसो दल्ने भनेर सेना खडा गर्नुभयो, त्यसको अगेन्स्टमा मैले बोले, तपाईँ ममाथि खनिनुभयो।
मैले होइन एकछिन, होइन एकछिन, होइन सेना त अब यो दसैँ पछाडिदेखि त कालो मोसो होइन कि यो 16वटा परिवारलाई त नेपालबाट लखेट्ने नै हो।
16 परिवारलाई नेपालमा लखेट्ने त्यो सम्भव छ?
ओ कस्तो यहाँ सुन्नुहोस्, 19 हेर्नुहोस्, गरेर देखाइदिन्छु तपाईँलाई।
तपाईँको तागत छ भने जे गर्न सक्नुहुन्छ गर्नुहोस्, ल गरेर देखाउनुहोस् न।
एउटा कुरो थाहा छ, ब्रिटिसहरू तपाईँलाई भन्नु नि भाइ, ब्रिटिसहरू नि, ब्रिटिस तपाईँ त्यसरी नजान्नु न, ब्रिटिसहरू पछ्याएको थियो नि, व्यापार गर्नलाई पछ्याएको थियो नि।
सबभन्दा पहिले मलाई नै गर्नुहोस्, छोड्नुहोस्, तपाईँ जस्ता धेरै देखिया छ नचाहिने कुरा। तपाईँ के त तपाईँले भन्न सक्नुहुन्छ यस्तो देश निकाला दिने भनेर? तपाईँ को देश निकाला दिने?
यहाँ सुन्नु न, ब्रिटिसहरू पछि एकछिन सुन्नु न, ब्रिटिसहरू पस्याएको थियो नि, इन्डियामा व्यापार गर्न भनेको थिए, पस्याएको थिए भरे होइन।
देशमा कानुन छैन? यस्तो पनि कुरा गर्ने हो? यस्तो मान्छेसँग के कुरा गर्ने मैले?
तपाईँ राम्रो मान्छे, तपाईँलाई डिबेट गर्न मन लाग्छ जानुहोस्।
होइन, तपाईँ एकदम डाइरेक्ट मानमर्दन गर्दै हुनुहुन्छ, योभन्दा बढी के गर्नुहुन्छ यार?
तपाईँ होइन, तपाईँलाई के मैले अब जदौ गर्नुपर्ने, तपाईँहरू लुट्ने नि, तपाईँलाई नमस्ते गर्नुपर्ने के कुरा हो?
जजो गर्नु पर्दैन, पर्दैन, पर्दैन। मैले तपाईँसँग राम्रो मुखले कुरा गर्न आएको छु, तपाईँले देश निकाला दिने, तपाईँ को देश निकाला दिने?
तपाईँले मलाई के भन्नुभयो? मैले तिर्नु पर्दैन तपाईँलाई। एकछिन, तपाईँले मलाई के भन्नु? एकछिन, तपाईँले को? म नेपाली, देश मेरो, मेरो देश हो, मेरो देश हो यो, मलाई माया छ, कुरा भन्नु हो कि?
म पनि नेपाली हो, तपाईँ मेरो देश हो, तपाईँको भन्दा मेरो देश हो। तपाईँको माया छ, तपाईँभन्दा के लुटे मैले?
त माया थियो भने नि तपाईँहरूले यस्तो साह्रो लुट्नु हुँदैन थियो मान्छे। अब हेर्नुहोस् न दसैँ पछाडिको, दसैँ पछाडिको हेर्नुहोस्, कुरा मिलाउनु के सबै देखाइदिनु।
के लुटे अहिले? मैले लुटेको एउटा देखाउनुहोस् न तपाईँले। नचाहिने कुरा, फेरि त्यही कुरा, प्रेमाचार्यको कुरा बोल्ने।
प्रेम आचार्य के कारणले मऱ्यो? प्रेम तपाईँ 2 महिना किन मर्नु? प्रेम आचार्य उहाँको कारणले मरेको होइन?
ल ल ल, मलाई बोल्न दिनुहोस्, त्यसको जवाब दिन दिनुहोस्।
2 महिना उहाँ किन अन्डरग्राउन्ड हुनु हो? तपाईँलाई किन जवाब दिने त? भोलि दिनुहोस् न, भोलि दिनुहोस्, स्टेटमेन्ट दिनुहोस् न।
किन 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 दिन मिल्दैन? ऋषिजी, यो च्यानल दुर्गा प्रसाई।
ल बोल्नुहोस् ल दुर्गाजी।
के भनेर कता फर्काउने?
गीत गाउनुहोस् तपाईँ, एकदम
म गीत होइन, तपाईँलाई देखेर एउटा ऱ्याप याद आयो।
एकदम ऱ्याप गाउनुहोस्,
फेरि मेरो ऱ्याप त फेरि खतरा हुन्छ नि।
एकदम खतरा हुनैपर्छ आज।
Listen to me Mister Dhamala, listen to me Mister Dhamala, prime टेलिभिजनमा सिलु पोखरेल आइसक्यो ऋषिको गर्न हमला। होस गर्नुहोस्, एलिजा म्यामलाई उडाउलान् हिरोहरूले, अनि खोज्नु पर्ला रिता सीता फुलमाया अनि कमला। डाक्लामा पानी सुकिसक्यो, बुढेसकालले छोइसक्यो, अब रिटायर हुनुहोस्, तपाईँको डेटा एक्सपायर भइसक्यो। काङ्ग्राचुलेसन्स काङ्ग्राचुलेसन्स भन्दै त्यो सिटमा बसेर यो कार्यक्रम चलाउनको लागि सिलु पोखरेल आइसक्यो। के छ त, सकिन्छ त सिलुलाई हस्तान्तरण गर्नलाई सकिन्छ?
रुको जरा, सबर करो।
सन्चै हुनुहुन्छ?
I think भनौँ न, अब हामी अहिलेसम्म त ठिक छौँ।
कसरी सन्चै हुनुहुन्छ? मलाई त छ नि रविजीले जोकर भन्दाखेरि 103 डिग्रीको ज्वरो आएको थियो। तपाईँहरूलाई त खेल हारिसकेपछि अडियन्सले के के भनिसके, कमेन्ट पढ्नुहुन्न? कमेन्ट पढ्नुहोस्, बिरामी हुनुहोस्। रोहितजी, तपाईँ छ नि नेसनल टिमको क्याप्टेन, चर्चित खेलाडी, युवाहरूको ढुकढुकी। तपाईँले छ नि जुन किसिमले पोखरा एडभर्टिजमेन्टसँग भुटेलजीको टिमसँग खेल्दाखेरि 100 किन हान्न सक्नु भएन आज बताउनुहोस् त?
I think भनौँ न, अब मैले हान्न सोचेको थिएँ, हान्नु मुडमा पनि थिएँ, तर हाम्रो ओभरै सकियो।
ओभर सकिए थप्नुहोस्।
अब ओभर कहाँ थप्न मिल्छ त सर?
ओभर सकिए थप्न किन सक्नु भएन? तपाईँहरू आफ्नै देशमा त थप्न सक्नुहुन्न, विदेशमा कसरी जित्नुहुन्छ? तपाईँहरूको मुद्दाको लागि, तपाईँहरूको छ नि तपाईँहरूको हक हितको लागि म गिर्जा बाबुसँग कुराकानी गर्छु।
गिर्जा बाबुसँग चाहिँ किन कुरा?
पैसा धेरै कमाउनु भयो तपाईँले। तपाईँले अहिलेसम्म कमाएका पैसाहरू कहाँ गए?
कहाँ कमाएँ मैले? कुन पैसा? कति पनि तपाईँले देखाएको जस्तो गरेर कुन पैसा कहाँ पैसा
है तपाईँले ट्याक्स तिर्नुपर्छ नि त, कलाकारहरूले पर्दैन।
पर्छ?
तिर्नु भएको छ ट्याक्स?
तिरेको छु मैले।
कति तिर्नुहुन्छ महिनामा?
महिनाको होइन, महिना आम्दानी भएपछि तिर्ने त हो नि, आम्दानी भए बेला तिर्ने।
आम्दानी छैन है? आम्दानी चाहिँ तपाईँको कति हुन्छ महिनामा?
अब तपाईँ मैले यो अख्तियारमा गएर बयान दिए जस्तो गरेर होइन,
है भन्नुहोस् न जनतालाई, पेन्सन खानुभयो कि भनेर।
कहाँ केमा बरु खुब कुरो मिलाउनु न। तपाईँ त धेरै ठुल्ठुला नेताहरूसँग साँठगाँठ पनि छ, उद्योगपति व्यापारीहरूसँग साँठगाँठ पनि छ, कुरो मिलाउनु न, बरु बढी तपाईँ नै खानुहोस्।
25 करोड कहाँबाट आयो यत्रो पैसा? ट्रकमा राखेर कता लगिँदै थियो 25 करोड?
चिनसँगको नाका केरुङतिर जान लागेको 25 करोड पद व्यवस्थापनमा सरकार कहाँ चुक्यो भन्ने बारेमा चर्चा गर्न चाहन्छु। आज म तपाईँहरूलाई ऋषि धमला केही नयाँ कुरा दिन चाहन्छु। आज देशमा के भइराखेको छ तपाईँहरू सूचनाको लागि यतिखेर आतुर हुनुहुन्छ। नयाँ सूचना। म सावधानी अपनाउन अझै पनि अनुरोध गर्छु। पानी पर्ने सम्भावना छ आज कोशीमा पनि र बागमतीमा पनि। तपाईँहरू सबैले सावधानी अपनाउनै पर्छ, सचेत रहनै पर्छ। तर डराउनु हुँदैन, आत्तिनु हुँदैन। चाडबाड लाग्नेको छ, तपाईँहरूलाई घर जान हतार छ। सडक अवरोध छ, अवरुद्ध छ, सडक सुचारू हुन सकेको छैन। नागढुङ्गा मुलुङ सडक चल्यो अलिअलि, तर पूर्ण रूपमा चलेको छैन र अरू कुनै पनि सडक राम्रोसँग चल्न सक्ने अवस्थामा आज छैन। बीपी राजमार्गको अवस्था त जटिल छ। दसैँमा यो राजमार्ग खुलाउन गाह्रो छ, महाभारत छ। सडकको संरचना ध्वस्त भएको छ।